सुशीला कार्कीको सरकार अब नढालेसम्म
गर्न हुँदैन, यस्तो गर्नै हुँदैन, धरपकड गर्नै हुँदैन, यस्तो राज्यले धरपकड गर्नुहुन्न।
तपाईँहरू आन्दोलनदेखि डराउनु भएको त होइन?
होइन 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 होइन,
होइन, स्पष्ट भन्नुहुन्छ आज।
सुशीला कार्कीले जे भनेर प्रधानमन्त्री हुनुभएको त्यो हुनु पर्यो, गर्नु पर्यो, त्यति हो।
के गर्नु पर्यो?
सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद।
पहिला देश जिन्दाबाद, दलाल सरकार मुर्दाबाद। पहिला देश जिन्दाबाद, दलाल सरकार मुर्दाबाद। पहिला देश जिन्दाबाद, दलाल सरकार मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, पहिला देश जिन्दाबाद।
के भयो?
अभिभावकीय राजसंस्था अपरिहार्य छ यो देशमा। प्रशासनलाई हामीले पहिलेदेखि सम्मान गरेका छौँ, अहिले पनि सम्मान।
के भन्नुहुन्छ? यसरी नै हो, यिनीहरूको यही तरिकाले गर्दाखेरि मान्छेमा आक्रोशित हुन्छ। तपाईँहरूको यही कुराले हो मान्छेहरू आक्रोशित
गर्न हुँदैन, यस्तो गर्नै हुँदैन, धरपकड गर्नै हुँदैन, यस्तो राज्यले धरपकड गर्नुहुन्न।
तपाईँहरू आन्दोलनदेखि डराउनु भएको त होइन?
होइन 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 होइन,
होइन, स्पष्ट भन्नुहुन्छ आज।
सुशीला कार्कीले जे भनेर प्रधानमन्त्री हुनुभएको त्यो हुनु पर्यो, गर्नु पर्यो, त्यति हो।
के गर्नु पर्यो भन्नु त?
हजुर, के भनेर उहाँ प्रधानमन्त्री हुनुभएको त्यही गर्ने।
के गर्नु पर्यो? के हो त भनिदिनु पर्यो नि।
अहिले होइन, अहिले होइन,
के गर्नु पर्यो सुशीला कार्कीले भन्नु पर्यो ल।
होइन होइन, यो भाइरल गर्ने काम नगरौँ, अहिले यो केही पनि नगरौँ।
अभियन्ताहरूको भागाभाग चलिरहेको छ, बोल्दा बोल्दै उहाँहरूको मुखमा कुचो लागेको छ।
होइन, भइसक्यो, बोलिसके। यहाँ बोल्दा बोल्दै यहाँ प्रहरीले भ्यानमा हालेर लैरहेछ, त्यस कारणले अहिले एकछिन नबोलाउँ, एकछिनपछि।
तपाईँलाई पनि लैजाला कि फेरि?
साह्रै समस्या छ
हजुर,
किन
अभियन्ताहरूलाई।
डराएको होइन।
लोकतन्त्र गणतन्त्र देशमा त तपाईँ डराउने, अभियन्ता डराउने, बोल्नलाई
के हो त सुशीला कार्कीले के भन्नुभयो थियो त्यो भनिदिनुहोस् त।
हजुर,
बोल्न लिएको गणतन्त्र लोकतन्त्र होइन भने डराउने।
ए बोलेरै समातिराखेका छन् के, त्यही भएर अहिले नसमातिौँ कि भनेर, अहिले एकछिन गिरफ्तार नदिउँ
ए
यो जाडोमा बुढो शरीर।
कि भनेर
आज प्रहरीले माइतीघरमा पक्राउ कार्यक्रम सञ्चालन गर्यो होइन?
गर्यो गर्यो गर्यो, यो एकदम दमनकारी काम गर्यो, यो भएन।
के गृहमन्त्रीलाई के भन्नुहुन्छ अब ठ्याक्कै?
गृहमन्त्रीले खै अब यस्तो त गर्नु नहुने, कल्पनाभन्दा बाहिर गर्नुभयो।
जेन्जीले नै सरकार बनाए, जेन्जीलाई समात्दै भेट्यो
जेन्जीले नै समातेर लिएर गएको छ, अनि यो त गर्नु नहुने, अहिले नगरौँ न प्लिज।
जस्तो तपाईँले सुशीला कार्कीले भनेका कुरा भन्नु भने के के हो भनिदिनु न एकपल्ट।
अब नगरौँ। हजुर, म जेन्जी त होइन नि त, जेन्जीको बाबु हो।
जेन्जीको बाबा हो।
राजालाई नचाहे को चाहियो?
किन चाहिँदैन?
यहीँ छ, यहीँ छ।
को चाहिन्छ त अब? मलाई सोध्नुहोस्, राजा नचाहे को चाहियो त? को चाहियो अब?
साथीहरू बस्नु, धैर्य गरौँ है, हामी धैर्य गरौँ, उहाँलाई भन्न दिउँ है पहिले।
ल को चाहियो? राजा नचाहे को चाहियो?
यो सिस्टम राम्रो बनाउनु पर्यो, यो सिस्टम राम्रो बनाउनु पर्यो।
त्यो मान्छे आज आफ्नो ठाउँबाट हल्लिएको छैन, हल्लिएको छैन।
सर एकछिन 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 एकछिन, यही हो अब हो।
यी नेता चाहेका छैनन्। एउटा सिस्टम राम्रो बनाउनु पर्यो, व्यवस्था राम्रो बनाउनु पर्यो।
जो आए पनि देशलाई राम्रो विकास।
कार्यकारी हामी जनताले बनाउने हो, जनताले बनाउने, तपाईँ हामीले बनाउने हो।
को आउने हो त त्यस्तो?
हामी मध्येकै
उहाँलाई बोल्न दिनुहोस् है पहिले।
यसो नि, जनताले चाहेका मान्छे पुग्न सकेनन्। जसको बाउले जोसँग सम्पत्ति थियो त्यही मान्छे मात्रै माथि पुग्यो। हेर्नुहोस्, जो तलको चाहिँ भुइँ मान्छेहरू, जो चाहिँ आफ्नो श्रममा विश्वास गर्ने मान्छेहरू र देशको माया गर्ने मान्छेहरू माथि पुग्न सकेनन्। तिनी चोरी डकैती फटा, देश लुट्ने लुटा अपराधी दर्प पिशाच मात्रै माथि पुगेको हुनाले यो गति भयो।
त्यो राजा आए मात्रै हुन्छ भन्छन् है, फेरि त्यो राजा आए मात्रै हुन्छ भन्छन् है।
हुँदैन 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 हुँदैन, यो गलत
त्यो होइन
राजा बाहेक अरू सम्भवै छैन।
छैन, गलत गलत गलत
त्यही त।
तराईबाट नेता उठ्यो
गलत।
प्रदर्शन गर्न माइतीघरमा आउने मान्छेहरू कराब झ्याप भइरहेछन्, यो विषयमा के भन्नुहुन्छ?
तराईको कुरा गर्छु ले।
होइन होइन, त्यो कराबजाब गर्नु भनेको चाहिँ यो विदेशी दलालहरूको चाहिँ कुरा हो। यो चाहिँ किनभने स्थायित्व गर्नु पर्यो र हाम्रो सिस्टम बनाएपछि
स्थायित्व चाहियो, स्थायित्व चाहियो, यो एकदम स्थायित्व चाहियो। त्यो
होइन, राजा आएपछि यस्तो हुँदैन भन्छन् नि,
हुँदैन।
हुँदैन। राजा आएपछि हुँदैन,
राजाले यसरी हो।
होइन, त्यो आएको
राजा आएपछि हुँदैन, यो लेखेर
मान्छेको आक्रोश हो।
यो आन्दोलनलाई हाइजेक गर्यो के? आन्दोलनलाई हाइजेक गर्यो। हिजो जेन्जीको आन्दोलनलाई हाइजेक गरेर को गयो?
यो नेताले सही काम नगरेर यो आक्रोश हो। बा राजा आउँदा त्यही शान्ति
राजालाई त हाइजेक गरेर राजाले के गर्यो?
त्यति मात्रै हो त हुने
पाइएन, राजा आएपछि बोल्न पाइन्छ पनि भनेको
चाहियो भन्नुहुन्छ होइन, राजा चाहिएन भन्नुहुन्छ। एक पछि अर्को सरकार ल्याउनु भयो होइन, पहिले अर्को सरकार थियो, पहिले होइन अरूले देश चलाइरहेको थियो, अहिले अन्तरिम सरकार आयो। पहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, अहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने,
उहाँलाई समात्न सक्छ है, उहाँ
अनि देश कसले चलाउने त?
देश त जनताले चलाउने हो।
चर्को स्वर बोलेका व्यक्तिलाई यहाँ समातिरहेको छ।
For the people, that is called democracy. Democracy मान्ने हो हामी।
सरकार भएन र
भित्रै राजा रहन्छ।
राजा रहँदैन नेपालमा। राजा रहन्थ्यो, वीरेन्द्र राजा हुन्थ्यो। जब वीरेन्द्र गएपछि राजतन्त्रको अन्त भएको। अब यो आउने राजा राजा होइन, यो राजाका पनि कति विमोचित छैन।
तपाईँ अन्तरिम सरकार नै सही छ, अन्तरिम सरकारले गर्छ
होइन, अनि अर्को बनाउनु पर्छ। यो अन्तरिम सरकारले काम गरेन
ए भनेपछि पुरानो सरकार फाल्नुभयो, अन्तरिम बनाउनु भयो, अर्को बनाउने,
भरिसके यसलाई दबाब दिने हो, दबाब दिएर यसले काम गर्यो भने गर्यो,
आन्दोलन गरेर मात्रै देश बन्छ र
होइन
अर्को कसलाई
भनेको नमानेपछि के गर्नु?
त्यही बालेनलाई खोज्ने, हिजोको राति स्ट्याटसको बालेनलाई खोज्ने, कसलाई खोज्ने?
होइन
अब हामी के लास्टमा के दलीय
गरे, हामीले सिङ्गापुर बनाउँछौँ, देशलाई अगाडि लिन्छौँ भने धोका गरे। आज सम्पूर्ण नेपाली जनताहरू कोही विदेशमा छन् त कोही मरिरहेका छन्। अस्तिको आन्दोलनमा जेन्जीले भ्रष्टाचार नगर सरकार सामाजिक सञ्जाल खोल्को भन्दाखेरि युवाहरूमाथि विद्यार्थीमाथि ताकी ताकी सरकारले गोली हान्यो। यो केपी ओलीको सरकारले, यो सुशीला कार्कीको सरकारले पनि जेन्जीको माग सुनिरहेको छैन। त्यसैले अब सम्पूर्ण युवाहरू लागेर राजा ल्याउनुपर्छ। हामी सम्पूर्ण 3 करोड जनताको अभिभावकको राजा, राजा नभए हामी जनताहरू सबै धोका नेताहरू। हजुर हामी जेन्जी हो सर। सर अस्तिको यो सब धोका भयो सर। हामीले सुशीला कार्कीले बनाउनु पनि चाहेको थिएनौँ सर। यिनीहरूले भित्र सेटिङ गरेर यिनीहरूले बनाए, यिनीहरू जेन्जीको माग पनि पुरा गर्न। त्यसै अब सम्पूर्ण जेन्जीहरू एक हौँ, सम्पूर्ण नेपाली जनता एक हौँ, हामी नेपाली बनाउँ। सबभन्दा पहिला हामी जेन्जी सब जनताहरू एक नेपाली बनाउँ। हामीहरू सबैलाई पीडा छ यो देशको जनता नेपालीहरूलाई। राजा किन चाहियो भने हेर्नुहोस्, यो देश जोगाउन, जनता जोगाउन राजा चाहियो। अरू कोही सब विदेशी दलाल हुन्।
अहिलेको नेतृत्वबाट तपाईँहरूले सम्भव देख्नु भएन,
सम्भव देखेन सर। अब अन्त्य विकल्पको राजा हो, राजा नआएपछि अब राजा विकल्प केही पनि छैन।
राजा विकल्प के पनि हुनेवाला
पहिला अब हाम्रो अन्तिम हामी जेन्जीहरूको अब अन्तिम राजा हो। हामी
आजको आन्दोलन तपाईँको कहाँसम्म जान्छ?
नारायणी जाँदै खोज्दैछौँ।
नारायणीसम्म तपाईँहरू कहिले आउनुहुन्छ?
हजुर। यो सरकारले खै त जेन्जीको माग पुरा गरेको, खै त जेन्जीको माग पुरा गरेको, खै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, खै प्रदेश कार्य सभा, खै भ्रष्टाचारले जेल हालेको, खै रमेश लेखकलाई पक्रेको, खै त? अनि राजा चाहिएन। त्यही भएर हामी नेपाली जनता राजा चाहियो। अब हाम्रो कोही सक्दैन केही, सब चोर दलालहरू हुन्। कहिलेसम्म नेताहरूलाई मात्रै जितेर नेता मात्रै बनाइरहने? यो देश बनाएको नै राजाले हो के? यो देश बनाएको नै राजाले हो, देशले राजा बनाएन के?
समाचारहरू हेर्ने गर्नुभएको छ कि नै?
समाचार हेरेका छौँ।
हिजो मात्रै ठुला ठुला नेताहरूमाथि सम्पत्ति छानबिनको काम सुरु
अनि यता सुन्नु, यो शेरबहादुर देउवालाई हामी स्वयं त्यसको घरमा गएर पैसा जलेको देखेका छौँ। कसरी एआईले बनायो? हजारौँ पत्रकारले बनायो फोटो खिच्छ।
प्रमाण माग्छ नि, प्रमाण अनुसार
के प्रमाण? हजारौँ जनतासँग प्रमाण छ सर, लाखौँ जनतासँग प्रमाण छ। के प्रमाण चाहियो? सो हामी प्रमाण देखाउँछौँ।
तपाईँले जेन्जीको माग राजा हो भन्नुभयो, तर जेन्जीका कमान्डर भनिएकाहरूले हाम्रो माग राजा
होइन, तिनीहरू बिके सर, आइएनजिओ एनजिओले बिके सर, आइएनजिओ हामी सकल जेन्जी हो। हामीले भ्रष्टाचारको नगर सरकार भनेर हामीले होइन पहिले प्रत्यक्ष कार्यकारी मागेको थियौँ, यो गरेन। अब अन्तिम विकल्प हामी राजा नआए सम्भव केही पनि देख्नौँ। अब अन्तिम विकल्प हामी जेन्जीहरू जो रियल जेन्जी लडेका थियौँ, हामी यो राष्ट्रवादी जेन्जीहरू थियौँ, ती फेक जेन्जीहरू लुकेर अहिले
रियल जेन्जी र फेक जेन्जी चाहिँ कसरी पत्ता लगाउनु
कसरी हुन्छ भने चाहिँ तिनीहरू होइन जो सुदन गुरुङहरू तिनीहरू हुन्, मिराज ढुङ्गाना पनि त्यो लुकेको थियो त्यो आन्दोलनमा।
के छ भनेपछि त्यो सेनाले जुन बेला वार्ताको लागि बोलाएको थियो नि त्यो बेला तपाईँहरू कोही बाहिर आउनु भएको थिएन के?
सर हामीलाई चाहँदैन, भित्रबाट सुशीला कार्कीलाई सेटिङ गरेर अगाडि बालेन शाहले समर्थन गरेको थियो, सुदन गुरुङलाई अगाडि यिनीहरू सेटिङ गरेका थिए, अरू जेन्जीलाई धम्काएर हामीहरूलाई होइन बाहिर थियौँ सर हामीहरू।
सबै भित्र हुनुहुन्थ्यो। तपाईँले जुन कुरा भन्नुभएको छ नि सुदन गुरुङलाई यही प्रश्न गर्दाखेरि त्यो बेला कोही नभएपछि म अगाडि बढेको भन्ने कुरा त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
होइन होइन सर, होइन, हामीहरूले पहिला होइन त्यो जेन्जीको हाम्रो लिडर भन्ने कोही थिएन सर, त्यसमा जेन्जीको कोही लिडर थिएन।
एकजना त चाहियो नि फेरि चुन्नको लागि, एकजना त चाहियो नि, कोही थिएन भनेपछि के गर्ने त? अब सेना लागू गर्ने त्यो कुरा थियो, एकजना त चाहियो नि त अगाडि बढ्ने। त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेको?
हामीहरूले त त्यही बेला कि त बालेन शाह कि त हर्क साम्पाङलाई बनाउनु खोजेका थियौँ प्रधानमन्त्री, तर हर्क साम्पाङलाई बनाउँदा खोज्दाखेरि पनि भित्र आएर सुशीला कार्कीलाई बनाउनु पऱ्यो भने बालेन शाहलाई सपोर्ट गरेपछि ल त सुशीला कार्की सरकारले अब गर्ला जेन्जीको माग, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्ला, राष्ट्रिय सभा खारेज गर्ला, प्रदेश सभा खारेज गर्ला र भ्रष्टाचारलाई फाँसी दिन्छ होला भनेर हामी चुपचाप लागेका थियौँ। अब जो भयो भने गर्ला भने, तर गरेन क्या सुशीला कार्कीले। हामी अब गर्छ होला भनेको थियौँ के।
त्यसो भए अब के गर्नुहुन्छ त? सुशीला कार्कीले त खै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुनै छाँटकाँट त देखिएन।
अब सुशीला कार्कीले पनि हुन्न, अब राजा ल्याउँछौँ, त्यसपछि अब पहिलो विकल्प भन्ने अब हामी जेन्जीको राजा हो सबभन्दा, अब राजा नयाँ केही सम्भव छैन।
जस्तै अहिले अब पछिल्लो घटनाक्रम जस्तै जेन्जीकै कमान्डर भनिएका मिरो ढुङ्गानाले आज पार्टी घोषणा गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको एकबद्धता छ कि छैन?
हजुर छैन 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 सर, त्यसमा त्यो पार्टी मात्रै खोलेर कति पार्टी खोलिरहने, देश र जनतालाई विदेशको खाडीमा पुर्याउनलाई हजारौँ पार्टी खोलिरहने सालको साल।
गणतन्त्र आइसके पछाडि तपाईहरूले जुगौँ जुगदेखि पालना गर्दै आइरहेको, अङ्गीकार गर्दै आइरहेको तपाईहरूको परम्परामा कुन कुन तरिकाबाट कसले कसरी प्रहार गरिरहेका छन्, तपाईको धर्म संस्कार संस्कृति र लिपि कसरी लोप भएर गइरहेको छ, यहाँ अफवाह र भ्रम गणतन्त्रवादीहरूले के फैलाए भन्दाखेरि पृथ्वीनारायण शाहले 1825मा नेपालको एकीकरण गरिसके पछाडि जातीयताको आधारमा उनी अनुदार थिए, अर्थात् शाहवंशीय राजाहरू अनुदार थिए। आफ्नो वंशभन्दा अर्थात् आफ्नो गोत्रभन्दा बाहिरका समुदाय जात वर्गलाई अनुदारको नीति अपनाएका थिए भन्ने जुन किसिमको भ्रम र अफवाह फैलाएको छ, तपाई यो बोलीमा शब्दमा व्यक्त गरिएका भ्रम र अफवाहको पछाडि नलाग्नको लागि पनि म हार्दिक अपिल गर्दछु। त्यसलाई डाटामा र तथ्याङ्कमा हेर्नुहोस्। त्यस समयका राजाहरू आफैमा शक्तिशाली हुन्थे। 1825मा गोर्खाबाट काठमाडौँमा आएर राज्य आफ्नो हातमा लिइसके पछाडि यदि जातीय रूपमा अनुदार थिए भनेदेखि अहिलेसम्म तपाईको कला संस्कृति धर्म र परम्परा बस्थ्यो हो? यो डाटा हेर्नुहोस् भनेको। तर काठमाडौँ उपत्यकाका नेवार कम्युनिटीले अवलम्बन गर्दै आइरहेको कला संस्कृति धर्म परम्परा जे थियो त्यसलाई यथावत राखेर पृथ्वीनारायण शाहले सबै कला संस्कृति धर्म परम्पराको संरक्षण गरेको त यो तथ्यबाट स्पष्ट छ नि। त्यस कारणले गर्दा गणतन्त्रवादी, त्यसमा पनि कथित कम्युनिस्ट हुँ भन्ने विदेशीका भरियाहरूले आफ्नो पक्षमा समर्थन तपाईहरूको जुटाउने, भोट प्राप्त गर्ने, सत्तामा जाने र देश जनता लुट्ने यो प्रपञ्चको लागि फैलाएका अहिले मैले भनेका यी अफवाह र भ्रमहरू नपत्याउनको लागि म हार्दिक अपिल गर्दछु। त्यसलाई तथ्यमा लगेर टेली गरेर हेर्नुहोस्, तपाईको धर्म परम्परा संस्कार संस्कृति अहिले गणतन्त्र आइसकेपछि लोप हुँदै गएको छ कि राज संस्थाको पालामा तपाईको धर्म संस्कार संस्कृति र लिपिहरू लोप भएर गएको थियो? पूर्ण रूपमा सम्पूर्ण रूपमा संरक्षण भएको थियो राज संस्थाको समयमा। अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, तपाईको गुठी परम्परा, तपाईको संस्कार संस्कृति, तपाईको कम्युनिटीभित्र भएको अवधारणा क्रमिक रूपमा पश्चिमा शक्तिहरूको आडबलमा पश्चिमा धर्म संस्कार संस्कृतिलाई यहाँ लाद्ने र त्यसको ठाउँमा चाहिँ अर्थात् यो हाम्रो कालजा इतिहास भएको मौलिक धर्म संस्कार संस्कृतिलाई प्रतिस्थापन गरेर पश्चिमाहरूको धर्म संस्कार संस्कृति लाद्ने जुन प्रपञ्च रचिएको छ गणतन्त्रबाट र गणतान्त्रिक व्यवस्थाबाट, यसको लागि सावधान भएर यो व्यवस्थाको लागि काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरका सबै आदरणीय नेवार समुदायहरूलाई सडकमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन मङ्सिर 1 गते जय नेवाले आयोजना गरेको कार्यक्रम छ धर्म संस्कार संस्कृति परम्परा बचाउनको लागि, त्यसमा सबैजना सहभागी हुनको लागि समेत म हार्दिक आग्रह गर्दछु। शाब्दिक लफाजीमा, शब्दमा, भाषामा र बेहोरामा मात्र गणतन्त्रवादीहरूले जुन कुराहरू प्रस्तुत गरेर मैले अगाडि भने जस्तै गरी भ्रम र अफवाहहरू फैलाउने काम भइरहेको छ। त्यसलाई तपाईँ तथ्यमा र इतिहासका प्रमाणहरूमा लगेर टेली गरेर हेर्नुहोस्। यी सबै भ्रमभन्दा अरू केही होइनन्, यी सबै अफवाहभन्दा केही होइनन्। त्यसैले त्यस्ता भ्रम र अफवाहबाट टाढा रहेर वास्तविकता के हो त्यो वास्तविकतामा अडिग रहेर आफ्नो धर्म, संस्कार, संस्कृति, परम्पराको संरक्षण गर्नको लागि जय नेवाले आह्वान गरेको कार्यक्रममा उपस्थितिको लागि समेत म यहाँबाट यो लोकप्रिय सञ्चार माध्यमहरूबाट हार्दिक अपिल गर्दछु। नेपालको मौलिक परम्परा, धर्म, संस्कार, संस्कृति र नेपालकै सार्वभौमिकता र स्वाधीनताको विरुद्धमा पश्चिमा र विदेशीको चारो खाएर त्यहाँबाट दाना पानी लिएर काम गर्न थालेका काङ्ग्रेस र कम्युनिस्ट भन्ने पार्टीहरूले अहिलेदेखि होइन, त्यसमा मैले अगाडि भनेको छु, हामी जे बोल्छौँ तथ्यबाट पुष्टि गरिदिन्छौँ। 2006 सालमा जसलाई यहाँ देवत्वकरण गरिएको छ विश्वेश्वर प्रसाद कोइराला, तपाईँ गएर इतिहासमा हेर्नुहोस्, 2006 सालमा विश्वेश्वर प्रसाद कोइरालाले अमेरिकालाई चिठी लेखेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनको लागि लबिङ गरेका इतिहासहरू छन्। त्यति मात्र होइन, नेपाल सार्वभौमिक र स्वतन्त्र देश होइन भनेर 2006 सालमा विश्वेश्वर प्रसाद कोइरालाले अमेरिकालाई चिठी लेखेको छ। यो तथ्य के हो भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्रका बीचमा व्यक्तित्वको टकराव थियो भनेर काङ्ग्रेसीहरूले यसलाई ढाकछोप गर्ने गर्दछन्। यथार्थमा त्यो होइन। विश्वेश्वर प्रसाद कोइराला जसलाई यहाँ देवत्वकरण गरिएको छ र महामानव बनाइएको छ, मैले यो एउटा सानो इतिहास भन्दैछु, नेपालको विरुद्धमा कहिलेदेखि सङ्घर्ष गर्न थाले यी गणतन्त्रवादीहरूले। विश्वेश्वर प्रसाद कोइराला र महेन्द्रका बीचमा व्यक्तित्वको टकराव होइन, महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाको उचाइ व्यक्तित्व बराबर थियो भन्ने भ्रम फैलाउनका लागि व्यक्तित्वको टकराव थियो महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाका बीचमा भनेर काङ्ग्रेसका प्रजातन्त्रवादी हौँ भन्नेहरूले यो हल्ला फैलाएका मात्र हुन्। टकराव के को हो भन्दाखेरि राजा महेन्द्रमा भएको देशभक्तिपूर्ण भावना र विश्वेश्वर प्रसाद कोइरालामा भएको देशद्रोही भावनाका बीचको टकराव थियो यो। त्यो तथ्यलाई अहिले मैले भनेको यो भनाइलाई कहाँबाट पुष्टि हुन्छ भने यदि देशभक्तिपूर्ण भावना विश्वेश्वर प्रसाद कोइरालामा थियो भनेदेखि 2006 सालमा नेपाल स्वतन्त्र राष्ट्र होइन भनेर अमेरिकालाई चिठी लेख्दैनथे। तपाईँहरू इतिहासका पानामा हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला नै हुन् जसले नेपाल स्वतन्त्र देश होइन भनेर अमेरिकालाई चिठी लेखेको छ। त्यति मात्र भनेका छैनन्, महेन्द्रले अथक प्रयास गरेर संयुक्त राष्ट्रसङ्घमा नेपाललाई सदस्यता दिलाइयोस् भनेर जुन कोसिस गरिरहेका थिए त्यसको विरुद्धमा लबिङ गरेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिइनु हुँदैन भनेर लबिङ गर्ने व्यक्ति पनि विश्वेश्वर प्रसाद कोइराला हुन्। विडम्बना छ, दुर्भाग्य छ नेपालीहरूको लागि, यो इतिहास कसैले पढ्दैनन्। अहिले यो मैले भनेको भनाइलाई कुनै इतिहासका पाना नपल्टाइकन जब सामाजिक सञ्जालहरूमा अर्थात् सञ्चार माध्यममा काङ्ग्रेसका नेताहरूले, काङ्ग्रेसका कार्यकर्ताहरूले देख्छन्, अब गालीको वर्षा वर्षिन्छ। त्यो मलाई थाहा छ, तर म चेतावनी दिन चाहन्छु, तिमीलाई म इतिहासका पाना र पृष्ठ भनिदिन्छु, त्यो कहाँ लेखिएको छ र कहिले भएको थियो भनेर। त्यस कारणले गर्दा एउटा मान्छेलाई महामानव बनाएर, एउटा मान्छेलाई देवत्वकरण गरेर देवता बराबर मानेर, तर तिमी भन्न चाहिँ के भन्छौ भन्दाखेरि राजालाई विष्णुका अवतार मान्ने तिमीहरू रैती, तिमीले त मान्छेलाई महामानव बनाएका छौ, तिमीले त मान्छेलाई महामानव मात्र बनाएनौ, देवत्वकरण गरेका छौ, सर्वस्व ठानेका छौ। हामीले विष्णुको अवतार मानेको सिम्बोलिकल्ली प्रतीकात्मक रूपमा देशको रक्षक मानेको, तिमीले त्यो प्रतीकात्मक भावना बुझ्दैनौ, राष्ट्रियता बुझ्दैनौ, देशभक्ति बुझ्दैनौ। त्यस कारणले गर्दा यो अहिले मैले भनेको इतिहास भनेको नेपालमा अहिले आएर नेपालको सार्वभौमिकता, स्वाधीनता र राष्ट्रियताको विरुद्धमा प्रहार अहिले आएर भएको होइन। यसको सुरुवात 2006 सालदेखि जुन बेला काङ्ग्रेस र कम्युनिस्ट नामका दलहरू नेपालमा होइन, नेपालको भूमिमा होइन, भारतको भूमिमा स्थापना भए, त्यही भारतको भूमिमा बसेर नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमिकता र नेपालको स्वाधीनताको विरुद्धमा अहिले भएका यी गणतन्त्रवादीहरूले त्यस बेलादेखि लडाइँ लड्न थालेका हुन्। मैले यो इतिहास आम यो लोकप्रिय सञ्चार माध्यम मार्फत भनेको छु, म एउटा अधिवक्ता हुँ र कोही यो प्रमाणिक रूपमा यो तथ्य मसँग माग्न आयो भनेदेखि म दिन तयार छु। त्यस कारणले गर्दा तिमीले जस्तो अफवाहको रूपमा सर्वसाधारण जनतालाई भ्रम फैलाउने रूपमा त्यो उद्देश्यबाट हामी भ्रम फैलाउँदैनौँ। जे तथ्य हो, जे सत्य हो, जे बेहोरा हो, जे इतिहास हो, त्यो इतिहासलाई हामी प्रश्न पारिदिन्छौँ। त्यसैले गर्दा विश्वेश्वर प्रसाद कोइराला त्यो हैसियतका व्यक्ति हुन्। राजा महेन्द्रसँग कुनै पनि व्यक्तित्वको टकराव होइन। यो आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई अहिलेसम्म जे भ्रम पालेर बस्नुभएको थियो त्यो भ्रम नपाल्नको लागि समेत म हार्दिक अपिल गर्दछु। बीपी कोइराला 2031 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनुभयो। स्याबास विश्वेश्वर प्रसाद कोइराला, तपाईँले चेत पाउनुभयो। जब इन्दिरा गान्धीले लात हानिन् भारतमा, तिमीलाई वासस्थान दिइनन्, तिमीलाई खानपानको व्यवस्था गरिनन्, त्यस पछाडि तिमीले थाहा पायौ अनि नेपाल फर्किएर राष्ट्रिय मेलमिलापको नीति अङ्गीकार गर्नुभयो र राष्ट्रिय मेलमिलापको नीति अङ्गीकार गरेर नेपालमा आएर तपाईँले भन्नुभयो। त्यसका लागि म तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु कि राज संस्था बिना नेपाल भन्ने देश रहँदैन तपाईँले भनेको। अहिले विश्वेश्वर प्रसाद कोइरालाको फोटो घरमा राखेर, पार्टी कार्यालयमा राखेर विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र गणेशमानको पूजा गर्ने गगन थापाहरूलाई पनि यो सञ्चार माध्यम मार्फत म चेतावनी दिन चाहन्छु। तिम्रो दिल, आत्मा र दिमागमा बीपीको कुन नीति छ, गणेशमानको कुन नीति छ, कृष्ण प्रसाद भट्टराईको कुन नीति छ र तिमीले फोटा राख्छौ? त्यो फोटा तिमीले बिक्रीका लागि राखेको हो। त्यो बिक्री गर्छौ, भोट कलेक्सन गर्छौ, अनि त्यस पछाडि तिमी चुनाव जितेर सत्तामा जान्छौ अनि देश र जनता लुट्छौ, भ्रम पार्छौ नेपाली नागरिकहरूलाई, तर तिमी भत्ता र चारो विदेशी पश्चिमाहरूको खान्छौ। यो कुरा हामीलाई थाहा छ, धेरै तथ्यहरूबाट हामी प्रश्न पार्न सक्छौँ। त्यस कारणले गर्दा 31 सालमा आएर सुधारिएका विश्वेश्वर प्रसाद कोइराला, गगन थापाहरू अहिलेसम्म सुध्रिएका छैनन्। 31 सालमा आएर सुधारिएका विश्वेश्वर प्रसाद कोइराला, शेरबहादुर देउवाहरू अहिलेसम्म सुधारिएका छैनन्, सुध्रिएका छैनन्। त्यसैले श्रीमानको अगाडि श्रीमतीले र श्रीमतीको अगाडि श्रीमानले, लोग्नेको अगाडि स्वास्नीले र स्वास्नीको अगाडि लोग्नेले जनताबाट मरणसन्न रक्ताम्य हुने गरी कुटाइ भेट्नु पर्यो, लात खानु पर्यो। यो नसुध्रेको कारणले हो। त्यसैले म अझै पनि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सुध्रिनुहोस्। त्यो राष्ट्रियताको पक्षमा सुध्रिनुहोस्, सार्वभौमिकताको पक्षमा सुध्रिनुहोस् र यो देशको हितको पक्षमा तपाईँहरू सुध्रिनुहोस्। होइन भने तपाईँहरू पटक पटक यस्तो पिटाइ खानुहुन्छ जनताबाट। यो तपाईँहरूलाई चेतावनी भयो। मैले मेरा भनाइहरू छोट्याउँछु। यही भ्रमकै सन्दर्भमा म गणतन्त्रवादी खास गरी कम्युनिस्टहरूलाई चुनौतीका साथ टेबल टक गर्नको लागि म चुनौती दिन चाहन्छु। के के भ्रम फैलाएको छ, हामीले ती सबै भ्रमहरू सञ्चार माध्यम मार्फत चिरेका छौँ। हामीले मुखले बोलेर शब्दबाट, शाब्दिक लफाजीबाट मात्र भ्रमहरू चिर्ने काम गरेका छैनौँ। हामीले जे बोलेका छौँ त्यसको लगत्तै पछाडि पुष्टि गरेर प्रमाण दिएका छौँ, पुष्टि हुने किसिमका प्रमाणहरू दिएका छौँ। राजालाई मूर्ति चोरको आरोप लगायो, योभन्दा अगाडि सञ्चार माध्यममा मैले भनिसकेको छु। कार्जेन लामालाई मूर्ति चोर्न लगायो, त्यो मूर्ति चोरेको कमिसन त्यो बिक्री भएबाट प्राप्त भएको कमिसन खायौ, त्यस पछाडि कर्णाली प्रदेशको तिमीले मन्त्री बनाइदियौ। यो मैले प्रचण्डलाई भनेको। त्यसो भने मूर्ति चोर को रहेछ? लस एल्सस भन्ने अमेरिकन नागरिकलाई आजीवन नेपाल प्रवेशको लागि भिजा रद्द गरिएको थियो, अर्थात् निषेधाज्ञा गरिएको थियो राज संस्थाको पालामा, जो नेपालभरिका मूर्ति चोरेर हिँड्थ्यो र विदेशमा लगेर अर्थात् अमेरिका र युरोपमा लगेर ती मूर्तिहरू बेच्थ्यो। लस एल्सस नाम गरेको त्यो नागरिकलाई गिरिजा प्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री भइसके पछाडि बोलाएर नेपालमा 20 वर्षको लागि भिजा प्रदान गरियो। अब यो तथ्यबाट पुष्टि हुन्छ मूर्ति चोर राजाहरू रहेछन् कि काङ्ग्रेस र कम्युनिस्टहरू रहेछन् मूर्ति चोर। कार्जेन लामालाई मन्त्री मात्र बनाइएन, पशुपति विकास के अरे लुम्बिनी विकास कोषको उपाध्यक्ष समेत बनाइयो। 2 वर्ष 8 महिना मूर्ति चोरीको कसुरमा कैद सजाय भुक्तानी गरेका कार्जेन लामालाई मन्त्री बनाउने तिमी, अनि त्यस्तो मूर्ति चोरको कसुरमा त्यो अपराधमा कसुरदार ठहर भएर सजाय पाएको व्यक्तिलाई मूर्ति के अरे मन्त्री बनाउने, लाभको पदमा तिमीले पुर्याउने, तर मूर्ति चोरको आरोप चाहिँ राज संस्थालाई र राजाहरूलाई लगाउने तिमीलाई लाज लाग्दैन? त्यस कारणले तिमीले मूर्ति चोर भन्यौ, प्रमाण खै? तर हामीले तिमी हौ मूर्ति चोर भन्यौ अनि हामीले प्रमाण पनि दियौँ, लस सेल्सियसको प्रमाण दियौँ, जसलाई मूर्ति चोर्नको लागि नेपालमा 20 वर्ष भिजा दियौ तिमीले। हामीले कार्जेन लामाको उदाहरण दियौँ, प्रमाण दियौँ, जसलाई तिमीले मूर्ति चोरेर प्राप्त भएको कमिसन खाए बापत मन्त्री बनायो, लाभको पद प्रदान गर्यो। त्यस कारणले गर्दा यस्ता भ्रम र अफवाहमा अहिलेसम्म हामी 6 सालदेखि अहिलेसम्म पर्दै आयौँ। आम नेपाली नागरिकहरूलाई कसैले केही बोल्यो भने त्यसको पछाडि प्रमाण माग्नुहोस्। यहाँ गणतन्त्र कसरी लादिएको छ, तपाईहरूलाई म केही तथ्यहरू यो सञ्चार माध्यम मार्फत प्रश्न पार्न चाहन्छु। भारतका विशिष्ट श्रेणीमा रहेका जर्नेलले नेपालका माओवादीहरूलाई हामीले प्रयोग गर्यौँ, नेपालका माओवादीहरूलाई हामीले संरक्षण दियौँ, नेपालका माओवादीहरूलाई चाहिने लजिस्टिक सामानहरू हामीले प्रदान गर्यौँ र नेपालका हिन्दू राजालाई डिस्ट्रोय गरायौँ भनेर अन्तर्वार्ता दिएको छ। त्यति मात्र होइन, नेपालकै लागि राजदूत भएर आएका रञ्जित रेले एउटा पुस्तक लोकार्पण गराए नेपालमा। तपाईहरूलाई यो कति तथ्य थाहा छ? त्यो पुस्तकको बेहोरा, त्यो पुस्तकको भित्र लेखिएको पेटबोलीको बेहोरा के थियो भने त्यहाँको रले, खुफिया एजेन्सीले नेपाललाई भुटानीकरण गर्नको लागि अपनाउनु पर्ने रणनीतिका बारेमा उल्लेख भएको थियो। म फेरि स्ट्रेसका साथ भनिदिन्छु, नेपाललाई भुटानीकरण गर्ने रणनीतिको बारेमा उल्लेख भएको पुस्तक रञ्जित रेले आयोजना गरेको कार्यक्रममा गएर त्यो पुस्तक लोकार्पण गर्ने प्रमुख व्यक्ति प्रचण्ड हुन्, पुष्पकमल दाहाल प्रचण्ड हुन्। अब तपाईँहरू भन्नुहोस्, नेपालमा राज संस्थाको अन्त्य कसरी र किन गरिएको रहेछ? यो त प्रश्न भइसक्यो, नेपाललाई भुटानीकरण गर्नु छ। यो त प्रश्न भइसकेको, त्यहाँका जर्नेलले, उच्च तहका मान्छेले 1 घन्टाको इन्टरभ्यूमा बोलिसकेका छन् कि माओवादीहरूलाई प्रयोग गर्यौँ, लजिस्टिकल्ली हामीले सहयोग प्रदान गर्यौँ र नेपालको हिन्दू राजालाई चाहिँ हामीले डिस्ट्रोय गरायौँ। यो कुरा यदि भ्रम हो, उनीहरूले बोलेको कुरा यो असत्य हो भनेदेखि तिमीले पार्टीको तहबाट पटक पटक मन्त्री र प्रधानमन्त्री भयो सरकारको तहबाट खण्डन किन गरेनौ? त्यस कारणले गर्दा नेपालको राज संस्था भुटानीकरण, नेपाललाई भुटानीकरण गर्ने नियतले, नेपाललाई भुटानीकरण गर्ने उद्देश्यबाट नेपालको राज संस्था अन्त्य भएको हो, अन्त्य गराइएको हो भन्ने कुरा प्रष्ट भइसकेको छ। मैले अब मेरा भनाइहरू अन्त्य गरिदिन्छु। गिरिजा प्रसाद कोइराला मरेर गए, स्वर्गमा होलान् नर्कमा होलान्, तिनका गतिविधि र तिनले गरेका काम कुकर्मलाई हेर्दाखेरि पक्कै पनि तिनी स्वर्गमा छैनन्। एक थान राष्ट्रपति खान, नेपालको पहिलो राष्ट्रपतिको रूपमा नाम लेखाउन र लाउडा र धमिजा काण्डबाट हुन सक्ने सजायबाट बच्नको लागि तिनले नेपालबाट राज संस्था फाल्नको लागि माधव कुमार नेपाल लगायतका मान्छेहरूलाई दिल्लीमा पठाएर विदेशी र माओवादीसँग साँठगाँठ गरेका हुन्। र यो कुरा जीवित रहेका अहिले प्रचण्डले भनिसकेका छन्। हामी द्वन्द्वमै हुँदाखेरि भूमिगत नै रहेको अवस्थामा गिरिजा प्रसाद कोइरालाले दुई चारजना पुलिस त अझै मारिदिनु पर्यो, आक्रमणलाई अझै बढाउनु पर्यो। यो विशेष गरेर सुरक्षाकर्मीहरूलाई म यो सञ्चार माध्यम मार्फत यो जानकारी गराउन चाहन्छु, तपाईहरूलाई मार्नको लागि गिरिजा प्रसाद कोइराला जुन प्रधानमन्त्रीको कुर्सीमा थिए, योभन्दा दुनियाँमा ठुलो अपराध के हुन्छ? सुरक्षाकर्मीको जिम्मेवारी लिएर संरक्षक भएर प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले प्रचण्डलाई फोन गरेर आक्रमण बढाउनु पर्यो, काठमाडौँभन्दा बाहिर होइन काठमाडौँका नजिकका क्षेत्रहरूका प्रहरी चौकीहरूमा हानेर दुई चारजना पुलिस अझै मार्नु पर्यो भनेर मलाई भनेका हुन्। यो मेरो भनाइ होइन, प्रचण्डको भनाइ हो। त्यो कसले भनेको भन्दा गिरिजा प्रसाद कोइरालाले। गणतन्त्र नेपालमा कसरी र किन आएको रहेछ मैले यति मात्रै प्रश्न पारेको हो। त्यस कारणले गर्दा त्यस्ता आपराधिक मनस्थिति भएका, त्यस्ता आपराधिक आत्मा भएका मान्छेहरूबाट नेपालमा नेपाली नागरिकहरूलाई आर्थिक समुन्नति, नेपालमा चाहिँ रोजगारको व्यवस्था, भ्रष्टाचारको अन्त्य लगायतका यी सस्ता नारा लगाएर जुन व्यवस्था नेपालमा लादियो, यथार्थमा यो पारिभाषिक रूपमा हेर्ने हो भने यो गणतन्त्र होइन, यो लोकतन्त्र होइन, यो प्रजातन्त्र होइन। र यी राजनीतिक दलहरू मैले पटक पटक भन्ने गरेको छु, कुनै राजनैतिक दल होइनन्, यिनीहरू सङ्गठित रूपमा अपराध गर्ने र त्यो अपराधलाई ढाकछोप पनि सङ्गठनबाट गर्ने भएको कारणले गर्दा यी काङ्ग्रेस र कम्युनिस्ट नाम नभनौँ, यी सबै राजनीतिक दल नाम गरेका दलहरू आपराधिक सङ्गठन मात्र हुन्। तपाईँहरू हेर्नुहोस्, देशव्यापी रूपमा भएका 90% अपराधमा राजनीतिक दलका नेताहरूको संलग्नता छ, कार्यकर्ताहरूको संलग्नता छ र त्यो कुनै कारणले प्रहरीमा, अदालतमा, अख्तियारमा त्यो अपराधका घटनाहरू उजुरीको रूपमा पुग्यो भने त्यसलाई पुरै पार्टी लागेर, सङ्गठन लागेर संरक्षण गर्छ। त्यो अर्थमा मैले भनिरहेको छु, यिनीहरू राजनीतिक दल होइनन्, यिनीहरू आपराधिक सङ्गठन मात्र हुन्। त्यस कारणले यो व्यवस्था नेपालका लागि अफाप सिद्ध छ। यो नेपाल र नेपालीको लागि ल्याइएको व्यवस्था होइन, यो विदेशीबाट लादिएको व्यवस्था हो, उसको स्वार्थको लागि लादिएको व्यवस्था हो। मैले पटक पटक भन्ने गरेको छु, हामी जे बोल्छौँ प्रमाण दिन्छौँ। तपाईँहरू हेर्नुहोस्, यो व्यवस्था आइसके पछाडि नेपालको नागरिकता विदेशीहरूलाई कति बाँडियो, त्यही स्वार्थ थियो विदेशीहरूको, त्यो प्राप्त गरिसके। तपाईँ डाटामा गएर हेर्नुहोस्, 43 लाख नागरिकता बाँडिएको छ। हिजो अस्ति देख्नुभयो टिओबी लेखेको, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा टिबेटनहरूले कति नागरिकता प्राप्त गरेको छ, तथ्याङ्कमा गएर हेर्नुहोस्। त्यस कारणले गर्दा विदेशीहरूले नेपालबाट जे जे लिन चाहन्छन्, जे जे स्वार्थ पुरा गर्न चाहन्छन्, त्यो विदेशीको स्वार्थ पुरा गर्ने उद्देश्यबाट आफू यहाँ अपराध गर्ने, लाभ प्राप्त गर्ने र विदेशीका सबै इच्छा आकांक्षाहरू नेपालबाट पुरा गरिदिने उद्देश्यबाट यो गणतन्त्र नाम गरेको आपराधिक व्यवस्था नेपालमा लादिएको कारणले गर्दा यो व्यवस्थाको अन्त्य नगरिकन नेपाल र नेपालीको भलाइ कल्याण हुनेवाला छैन। स्वाधीनता र नेपालको राष्ट्रियता स्टेकमा धरापमा परिसकेको छ। त्यसैले नेपालको स्वाधीनता र राष्ट्रियता बचाउनको लागि मूलभूत रूपमा आजको यो कार्यक्रमको उद्देश्य अनुसार काठमाडौँ उपत्यकाका सम्पूर्ण नेवार दाजुभाइ दिदीबहिनीहरू जागेर सडकमा आइदिनको लागि समेत हार्दिक अपिल गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।